Hi everyone, so welcome to this vlog. र आज भने फर्स्ट डे म कलेज जाँदैछु एमबिएको लागि। र अहिले चाहिँ I'm heading towards station. अब लोकेसन चाहिँ एकदमै नयाँ छ मेरो लागि, कहाँबाट कता जानु थाहा छैन। त्यो हिजो अस्ति आएको बाटोको हिसाबले चाहिँ एकचोटि स्टेसन जान्छु, के अरे फेरि फर्किनु छ, अनि I head on towards my college. उता स्कुल कलेज छोडेको, ब्याचलर पढ्न छोडेको पनि धेरै टाइम भइसकेको थियो। अब not school, basically university हो एमबिएको लागि। सो आइबिए कोल्डिङमा रहेको युनिभर्सिटीमा जाँदैछौँ। अनि जो जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब कस्तो छ कलेज, कस्तो देखिँदो रहेछ बाहिरबाट, डेनमार्कको सराउन्डिङ कस्तो छ यसो हेर्नु होइन। ओके साथीहरू, you can C त्यहाँ मेरो कलेज छ आइबिए। हुन त सिधै जान मन थियो, त्यही पनि डेनमार्कमा चाहिँ एउटा कल्चर कस्तो छ भन्दाखेरि जेब्रा क्रसिङ जहाँ छ त्यहीँबाट मात्र बाटो काट्न मिल्ने, अनि त्यसपछि रेड लाइट ग्रिन लाइट यो जुन ट्राफिक सिग्नल्सहरूलाई पनि एकदमै सिरियसली लिँदो रहेछ। त्यसैले हामी पनि यहाँ जेब्रा क्रसिङबाट जब हाम्रो ग्रिन लाइट भएपछि बल्ल हामी हिँड्दैछौँ। पनि त्यो उसको चाहिँ दोष हुन्न अरे कि। ल सन्टी बहिनीहरू यहाँ।
Bye bye.
ओ जाम जाम जाम। के गर्ने साथीहरू, नेपाल जस्तो छैन हेर। अब नेपालमा भएको भए खालि यताबाट खाली बाटो देख्ने बित्तिकै भागिहालिन्थ्यो।
जेब्रा क्रसिङबाट काटेर यता आउनुभएको।
ल अब तपाईँहरूको लागि सोल्ली इन्ट्री हुँदैछ है अब कलेजको। ल ल हेर्नुहोस् आइबिए कलेज कोल्डिङमा। ल गाइस, क्लासेसहरू भइरहेको छ। 5:03, हामी चाहिँ 5:05मा। So that's our class, that's going to be induction. Okay, so फाइनली गाइस, आजको क्लास सकेको छ and we are going down. Lift स्टेजबाट जाउँ, पुगिन्छ। ल, कलेज यस्तो राम्रो लोकेसनमा छ, can just see, I show it to you है। हेर्नु न खोला है, यस्तो राम्रो खोला छ। You can just get the full view of the city, everything होइन। स्टुडेन्ट लबीदेखि लिएर हरेक कुरा चाहिँ स्टुडेन्ट फ्रेन्डली नै छ भनौँ न। अलिकति झ्याउ भनेको चाहिँ हामी अब स्कुटर बाइकमै हिँड्ने नि त उता पोखरातिर, अनि त्यो भएको भएर चाहिँ हिँड्ने बानी नै अलिकति कम छ कि। यहाँ चाहिँ पुरै तलमाथि भर्याङ गर्नुपर्छ कि त एलिभेटर चाहिँ बिजी नै हुन्छ है। सो क्लासहरू पनि पुरा हाइटेक, जहाँ अब पढाइ चाहिँ टोटल्ली ल्यापटपमै हुने हो, नोटबुक लेख्ने ओर्ने यो चाहिँ छैन। आजको लागि अलमोस्ट सबै कुरा बन्द भइसक्यो। ल,